उहाँले चाहिँ अहिले व्यक्तिगत तर्फबाट उहाँहरूलाई विदाई कार्यक्रम गर्न गइरहनु भएको छ। Thank you ईश्वर दाई। साह्रै नै मनका धनी चाहिँ हुनुहुन्छ है ईश्वर दाई। सबैले जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु।
नमस्ते ब्यान्डका प्रमुख ईश्वर गुरुङ।
ईश्वर दाई माइक चाहिन्छ।
धन्यवाद। This is मेरो भाइ विक्रम, जुन सान हाम्रो पोखराको सान पनि भएको छ। पहिला आइडलमा बुद्ध लामाले गरे जस्तै विक्रम बाबुले लेक साइडमा मैले गाइरहेको देखेको थिएँ दुई तिनचोटि लास्ट इयर पनि। अनि आज यो टाइटल सेकेन्ड फर्स्ट रनर अपमा आउनु भएको छ। एकदम ग्रेट छ है। एकदम मेरो नेपालको पहिलो सिडी 1988मा जापानमा रेकर्ड गरेको never in peace and love एकता भन्ने एल्बम हो। यो एल्बम सुनिदिएर यसो मनन गरिदिनु भाइ है। अनि जापानको संस्कार, सामुराई ड्रेस, किमोनो, अब भोटो होइन, यहाँबाट चाहिँ एउटा किमोनो लिएर जानु होला प्लिज। धन्यवाद। साङ्गीतिक यात्राको सफलता कामना गर्दछु। अनि नेपाल आइडलका होइन विजेता योपालि सुदूरपश्चिमले नै लगेको छ। अनि एकदम बधाई छ ओट भाइ, साँच्चै नै प्राकृतिक स्वरका धनी हुनुहुन्छ। केही नसिकेको नआए पनि भगवान्ले तपाईँलाई त्यो गला दिएको छ। त्यो गला सधैँ सरस्वतीले छाइरहोस्, यही मेरो शुभकामना छ। भाइलाई पनि एउटा सिडी, अनि सिडी तिनवटा छ मेरो, अनि त्यसपछि जापानिज किमोनो है। तपाईँको साङ्गीतिक यात्राको सफलताको कामना गर्न चाहन्छु। अर्को के पाठक, सुमित पाठक है, धेरै साधना गर्नुभएको सुमित पाठक मेरो ससुराली गाउँको पनि हुनुहुँदो रहेछ। धरमपुर हो नौवारी। तपाईँले जुन त्यो पूजा गरेको त्यहाँ पनि म नुहाउने गरेको थिएँ है। 98मा मैले सबभन्दा पहिला माइखोलामा कार्यक्रम राखेको थिएँ है, पूर्व मेचीमा है। It was 98मा नेपाल भ्रमण गरेको थिएँ। त्यो बेलाको पनि याद आयो तपाईँले त्यो पूजा गरेको त्यो फुलबाट है। एकदम राम्रो साधना गर्नुभएको छ भाइ है। यति सानो उमेरमा यति राम्रो स्वर छ तिम्रो, एकदम घट छ है एकदम। प्लिज तपाईँलाई पनि यो मेरो सानो कोसेली। साङ्गीतिक भारी अस्मिता अधिकारी, कति मिठो है। उहाँ पनि मेरो ससुराली गाउँको। प्लिज बहिनीलाई मिकी माउसको जापानिज किमोनो भन्छ है, युकाता किमोनो भन्छ। यो चाहिँ एउटा तपाईँहरूले लाएर अझ भोलि एक दिन होला लगाएर तपाईँहरूले ग्रुपमा खिचेर मलाई फेसबुकमा पठाइदिए म त्यही नै खुसी हुने थिएँ प्लिज है। अनि यो एउटा चिन्ह पनि हो प्लिज, धन्यवाद। अनि मलाई मन छोएको गायक अमित बराल र उहाँको गुरु दाजु पुष्पन प्रधान, साह्रै नै राम्रो गायक हुनुहुन्छ। त्यो पन्छीहरू उहाँले भन्नुभएको छ नि गीतमा, त्यो पन्छीहरू भनेको म नै हो, हामीहरू नै हो। हामी जस्तो विदेशीमा बसेर नेपाली सङ्गीतलाई माया गर्ने पन्छी हामी नै हौँ। त्यसैले भनिदिनु होला, हिजो पनि भनेको छु, चाँडै नै गुड चाहिँ देशमै फर्केर आउँदैछु। स्टुडियो फेरि नमस्ते स्टुडियो फेरि तयार हुँदैछ है। यो चाहिँ पुष्पन भाइलाई लैदिनु होला मेरो कोसेली, अमित भाइलाई यो प्लिज।
अनि त्यस्तै हाम्रो अलिसा बहिनी र कहाँ हुनुहुन्छ हाम्रो हो? अनि रिमाजी, धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि अस्मिता बहिनीको हातमा यो किमोनो अनि लैदिनु होला उहाँले दुईजनालाई, अलिसा बहिनी र रिमाजीलाई है। धेरै धेरै धन्यवाद। अनि साङ्गीतिक यात्राको सफलताको कामना गर्न चाहन्छौँ है। अझै पनि तपाईँहरूको अब बल्ल हो होइन, प्लिज कतै झुकेर नमस्ते स्टुडियो बन्दैछ दिल्ली बजार पहिलाको ठाउँमा, म पनि सङ्गीत कम्पोजहरू गर्छु। कतै झुकेर भेट भयो भने, त्यस्तो दिनहरू आयो भने अवश्य माग्नु होला, म सङ्गीत पनि गर्छु अनि शब्दहरू पनि गर्छु है। एकदम राम्रो छ तपाईँहरूको यात्रा, एकदम भविष्य उज्जवल छ। धन्यवाद अनि शुभकामना अनि बधाई छ तपाईँहरूलाई। धन्यवाद, thank you.
आइडलहरूको लागि मैले होइन, उहाँले भन्नुभएको नि फेरि।
म मेरो राष्ट्रगीत पुरस्कार पाएको थिएँ मैले 2052मा। पुष्पम भाइलाई पनि सुनाइदिनु होला। नभुल्नु है स्वदेशलाई, अमर पुर्खाको आशिषलाई, भाइ भाइ लडेर रगतको आँसु नबगाऊ। ऐया शान्ति शान्ति सबैलाई शान्ति, सबैजना मिलिकन बनाऊ यो देश शान्ति। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। मलाई चिनाएको गीत चाहिँ तपाईँहरू जन्मिनु भएको थिएन होला, यही जापानमा 1988मा बनाएको सङ्गीत हो, गीत हो। होइ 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 जाउँ है पोखरा, याइ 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 या यो यो याइ याइ यो याइ याइ यो या या या, ताल ताल बैगामै तल माथि पर्यो, क्या राम्रो हिमाल जाउँ है पोखरा। ओइ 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 आऊ है पोखरा, ओइ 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 जाउँ है पोखरा, होइ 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 जाउँ है नेपाल, ओइ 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 आऊ है नेपाल। धन्यवाद। र हिजो विक्रम बाबुले अस्ति पनि नेपाल आइडलमा गायो, मैले एकदम मेरो आँखा रसायो, मैले मिसिङ गरेँ मेरो भाइलाई। हामी सँगै यहाँ वरदानजी हुनुहुन्छ, गङ्गा वरदान। हामी 98मा हिमाल पनि चढ्यौँ सँगै, सगरमाथामा गिनेस बुक रेकर्ड पनि राखेको थियौँ हामीले, पहिलो साङ्गीतिक यात्रा 98मा गङ्गा वरदान प्रवीण गुरुङ। र हिजो भाइले हाम्रो गीत गाउनुभयो रिमे तुमे है, स्वर्गीय प्रवीण गुरुङको गीत गाउनुभयो। त्यो गीत नमस्ते स्टुडियोको रेकर्डिङ हो। अनि आइडलमा पनि मैले हेर्दाखेरि मलाई एकदम मैले मेरो आफ्नो भाइलाई मिस गरेँ र हिजो म गर्वले खुसी भएर भाइको टोपीमाथि मैले एउटा मेरो आशीर्वाद गरेँ, माफ गर्नु होला। यस्तै गीतहरू अग्रजहरूको दाईहरूको गीतहरू सम्झिदिएमा हामी अझै पनि जीवन्त हुनेछौँ भन्ने मैले पूर्ण आशा लिएको छु। र अरू त यस्तै हो, साङ्गीतिक यात्राको शुभकामना तपाईँहरूलाई। धन्यवाद, धन्यवाद।
Thank you so much दाई, यति मिठो गीत सुनाउनु भयो, thank you so much.
चिसो बनाइदिनु न,
के छ? गर्मी भयो के?
सबभन्दा कम गरेको त्यो सबभन्दा कम गरेर त एसीलाई सबभन्दा कम गर्छ त।
नानी एउटा शब्द मैले thank you भन्नु।
एकछिन यो गरौँ है, कट गर्छु है त।